सरस्वती आमा अब रक्षा गर, शरणमा तिम्रो परेका छौँ हामी। सरस्वती आमा अब रक्षा गर, शरणमा तिम्रो परेका छौँ हामी। हे आमा शक्ति देऊ न हामीलाई, शरणमा तिम्रो परेका छौँ हामी। हे आमा शक्ति देऊ न हामीलाई, शरणमा तिम्रो परेका छौँ हामी। दयाको दृष्टि सधैँ नै राख्नु, दयाको दृष्टि सधैँ नै राख्नु, शरणमा तिम्रो परेका छौँ हामी। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आज हामी स्टार्टिङमा सरस्वतीको भजन सुन्ने काम गर्यौँ र मैले गाउने काम गरेँ। सरस्वतीलाई दिनकै सम्झिने काम गरौँ, किनभने विद्याकी देवी सरस्वती हुनुहुन्छ। यदि हामीलाई विद्या चाहिन्छ, हामीलाई शिक्षा चाहिन्छ भने सरस्वतीलाई पुज्नै पर्छ। हस् त, अब हामी आफ्नो विषयवस्तुतिर लाग्छौँ। विद्यार्थी भाइ बहिनीहरू, स्ट्याटिस्टिक्स भन्ने पाठको मिन च्याप्टर आज लिएको छु। मैले खास गरेर विद्यार्थीहरूलाई सिकिसकेको कुरोलाई पूर्ण रिभिजन क्लास अथवा नयाँलाई पनि नयाँ हुने हो, पुरानालाई पनि रिभिजन हुने हो। आज मिनको बारेमा मैले यहाँ चर्चा गर्नेछु। मिनमा हामीहरूले के के जान्नुपर्छ, के के पढ्नुपर्छ, what is the definition of mean, what is mean? The average value of data is called mean. The average value of data is called mean. औसत मान नै मिन हो। र यसमा हामी फर्स्ट क्लासमा पढिसकेका छौँ, पहिलो क्लासमा, कि डेटा हाम्रो थ्री टाइप्सको हुन्छ, इन्डिभिजुअल डेटा, डिस्क्रिट डेटा र कन्टिन्युअस डेटा। यो छुट्टा छुट्टै डेटाको इक्जाम्पल हो यो। यो चाहिँ इन्डिभिजुअल डेटा, यस्तो डेटालाई भनिन्छ डिस्क्रिट डेटा, यो भएको कन्टिन्युअस डेटा। यो तिनटै डेटाको मिन हामी कसरी फाइन्ड आउट गर्ने, आजको क्लास हाम्रो त्यहीसँग रिलेटेड हुन्छ। त आउँ हामी यता सिकौँ यो इन्डिभिजुअल डेटा। इन्डिभिजुअल डेटामा सबभन्दा पहिला हामी के निकाल्ने? समेसन एक्स, यसको सम निकाल्ने हो हामी। कति हुन्छ? 3 4 7 12, 8 7 19, 20 28, 6 34, 10 44, 5 49। र एन कति हो? 1 2 3 4 5 6 7। X mean, what? X mean is equal to summation x by n. अब समेसन x कति छ हाम्रो? 49। यो कति छ? 7। कति भयो हाम्रो? 7 भयो यसको answer. Mean, average value of given data is equal to 7. अब हामी डिस्क्रिट डेटामा जाउँ। यो मेन हामीले फर्मुला र रुल मात्रै बुझ्ने हो विद्यार्थी भाइ बहिनीहरू। अब विद्यार्थी भाइ बहिनीहरूलाई त के कमी छ र, सबै थोक आउँछ, मात्रै रिभिजन क्लास, अथवा जसले आउँदैन त्यसको स्टार्टिङ क्लास। अब यो डिस्क्रिट डाटाले कसरी गर्ने त? यो फर्स्ट क्वेसन हामी ल्याएको छौँ। यसलाई तेर्सो पारेर लेखिएको हुन्छ। यसलाई ठाडो हामीले बनाएका छौँ। 1 2 3 4, यो क्वेसन भयो। हामीले के निकाल्नुपर्छ? F into x, F into x, F र एक्सलाई मल्टिप्लाई गर्ने। 7 1 जा 7, 16।
15, 20। अब यसलाई एड गर्नुपर्छ। 7 7 18, 8 हात लागि 1, 3, 4, 5, 58। त्यस्तै गरेर हामीले यसलाई पनि एड गर्नुपर्छ, एफलाई। 4 5 15, 25। त्यसमा के भइगयो? Summation F x, F x को सम कति भयो? 58। त्यस्तै गरेर एफ को एड कति भयो, सम कति भयो? एफ is equal to छ 25। X mean is equal to what? X mean is equal to summation F x by n अथवा समेसन एफ लेखे पनि भयो। यसको भ्यालु छ 58 बाई 25, 25 दुना 50, 0 80, 25 तिया 75, 5 0 50, 2, 2.32। यसको मिन भयो 2.32। मेथड मात्रै सिक्ने हो विद्यार्थी भाइ बहिनीहरू, तरिका मात्रै सिक्ने हो हामीले, अरू थोक त के छ र संसारमा। अब यसमा के छ, यसको क्वेसनको भनाइ छ कि यो चाहिँ गिभेन छ, if x mean is equal to 5, then find the value of a of given data. हामीले निकाल्नुपर्छ भन्दा पहिला f into x, f into x multiply गरौँ। अब यसमा हाम्रो गर्ने तरिका के हुन्छ विद्यार्थी भाइ बहिनीहरू, ठाउँ अलिकति कम छ, म बुझाउने मात्रै तरिका मात्रै सिकाउन गइरहेको छु। सबैभन्दा पहिला हामीले यसको एड गर्ने हो। यसको एड गर्दा कति हुन्छ? यसलाई एड गर्न मिल्दैन, यसलाई एड गर्न मिल्दैन। 6 6 12 14 4 8 लागि 1 2 3 5 3 8, 84 प्लस 6a के भइगयो? Summation fx is equal to 84 plus 6a। अब समेसन एफ कति भयो त? यो एड गर्न मिल्दैन, यो बाँकी एड गर्ने, 9 8 17 4 21, 21 प्लस ए। यसलाई एड गर्दा यो एड गर्न मिल्दैन, यसलाई एड गर्दा यो एड गर्न मिल्दैन, यो एड गर्दा 84 प्लस 6a, यो र यो एड गर्दा 21 प्लस ए। अब हामीलाई निकाल्नु छ, ए को भ्यालु निकाल्नु छ, किनभने यहाँ गिभेन छ। त हाम्रो फर्मुला के हुन्छ? X mean is equal to summation fx by summation f। हामीले अब भ्यालु सब्स्टिट्युट गर्ने हो। यहाँ छ 5, यहाँ छ 84 प्लस 6a, यो भइगयो 21 प्लस ए। अब त्यसलाई हामीले क्रस गुणन गर्ने हो, हैन? अब अलिकति बाहिर हामी जान्छौँ, केही छैन, यसलाई अब क्रस गुणन गरौँ। यो कति भइगयो? 84 plus 6a equal to 21 पञ्चे 105 प्लस 5 ए, 5a। अब के हुन्छ हाम्रो? ए लाई यता ल्याउँ, 6a minus 5a equal to 105 minus 84। यसबाट यो सब्ट्र्याक्ट गर्दा a equal to कति भइगयो? 21। ए को भ्यालु कति भयो हाम्रो? 21। मेथड मात्रै सिक्न विद्यार्थी भाइ बहिनीहरू, ध्यान दिएर हामीले सिक्नुपर्छ, विचार गर्नुपर्छ। यो गाह्रो कुरा चाहिँ पक्कै होइन। र यो थियो डिस्क्रिट डाटाको मिन निकाल्ने, र यदि मिन दिएको छ भने जुन भ्यालु यहाँ खाली हुन्छ, इम्प्टी एबिसी जे हुन्छ, त्यो भ्यालु कसरी फाइन्ड आउट गर्ने भन्ने मेथड हामीले सिक्यौँ। अब यता जाउँ, कन्टिन्युअस डेटा। कन्टिन्युअस डेटाको।
मिन फाइन्ड आउट गर्नका लागि यो जुन गिभेन डेटा, गिभेन टेबल जुन दिएको छ, सबभन्दा पहिला हामीले यसमा के हुन्छ त मिड भ्यालु फाइन्ड आउट गर्नुपर्छ। मिड भ्यालु भनेको एम, यो दुईटालाई एड गर्ने, टूले डिभाइड गर्ने 5, दुईटालाई एड गर्ने, टूले डिभाइड गर्ने, यो दुईटा एड गर्ने, टूले डिभाइड गर्ने, दुईटा एड गर्ने, टूले डिभाइड गर्ने, दुईटा एड गर्ने, टूले डिभाइड गर्ने, यो राख्ने। यो मिन चाहिँ त्यसरी फाइन्ड आउट गर्ने काम हुन्छ। अथवा अर्को मेथड, यसलाई डिभाइड गर्दा 5 भयो, अब सबै 5 एड गरिदिने, 10मा 5 एड गर्दा 15, 20मा एड गर्दा 25, 30मा 5 एड गर्दा 35, 40मा 5 एड गर्दा 45। अब हामीले के निकाल्नुपर्छ त? एफ इन्टु एम मल्टिप्लाई गरौँ, 60, 90, 200, 140, 90। अब हामीले यसलाई एड गर्ने हो, 0, 9 6 15, 4 19 20 28, 8 2 2 4 1 5, 580। अब यसलाई एड गर्ने हो, 12 6 18, 2 20, 28 4 32, 12 8 20, 12 8 20, 10 13। यो अब यसमा के हुन्छ त? हाम्रो के के भ्यालु भयो? Summation FEM is equal to 580 अनि summation F is equal to 32। X mean is equal to what? X mean is equal to summation FEM by summation F। Value कति भयो? 580 by 32। 16 दुना 32, 2 दुना 2 दुना 4, 2 9 18, 2 दुना 4, 1, 2 9 18, ठिक छ। फेरि यसलाई 2 8 16 अनि 2 1 2, 2 चौका 8, 2 5 10। अब काट्दैन, 145 by 8, 8 1 8, 1 8, 6, 8 8 64.1, 8 दुना 16, 8 2, 8 दुना 16। यो क्यालकुलेटरले गर्ने विद्यार्थी भाइबहिनीहरू। अब यो यसरी हामीले यसलाई डाइरेक्ट 580मा 32ले डिभाइड गर्दा कति आउँछ त्यो अनुसार पनि हामी लेख्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब धेरै एक्सर्साइजहरू हाम्रो बुकमा छ। मेन मेथड हामीले सिक्ने हो। मेथड सिकिसकेपछि जति जे जे हामीलाई फर्मुला हामीसँग छ भने हामी मजाले सिक्न सक्छौँ। मात्रै के सङ्कल्प गर्नु पर्यो भने विद्यार्थी भाइ बहिनीहरू, कि हामी विद्यार्थी छौँ, हामी स्टुडेन्ट छौँ, स्टुडेन्टले गर्ने जुन वर्कहरू छ नि त्यो मात्रै गर्ने काम गर्नुपर्छ। यो लभको चक्कर छोड्नुपर्छ, पढाइमा टक्कर लिनुपर्छ। छोडौँ लभको चक्कर, लगाऊ पढाइमा टक्कर। यो विद्यार्थीको जीवन। हामी मेथड सिक्यौँ, अरू थुप्रै एक्सर्साइज हाम्रो यो बुकहरूमा छ, त्यसलाई हामी चाहिँ आफ्नो प्र्याक्टिस गरौँ, राम्रै हुनेछ भन्ने जस्तो लागेको छ मलाई। ध्यान दिएर पढ्नुहोला। आजको क्लास यहीसम्म रहेको भन्ने कुरा चाहिँ जानकारी गराउँदै म यहाँबाट बिदा हुन चाहन्छु। हस्त, नमस्कार।